अब वाचन गर्ने कथाको शीर्षक हो भर्जिन कथा। कथाकार रामलाल जोशी। रामलाल जोशी ऐना कथा सङ्ग्रहको लागि मदन पुरस्कार प्राप्त कथाकार हुन्। अबको क्रममा भर्जिन कथाको वाचन सुरु हुन्छ। एउटा बुक्रे घरको कोठाभित्र पस्नासाथ उसले आफ्नो मैलिएको निलो गामन माथितिर सारी सर्लक्कै भुइँमा दरी बिछ्याइएको थियो। ऊ त्यसैमा उत्तानो परी डङरङ्ग भने, ल ल आउनुहोस् चाँडो। स्तन उसका पुष्ट थिए, खाइलाग्दो जिउ थियो, भरिलो डाकुला जस्तो। जवानी त्यति निख्रे जस्तो लाग्दैन थियो, जिउ पनि उति बिग्रे जस्तो लाग्दैन थियो। मात्तिएको भाषामा भन्ने हो भने ऊ बम पटका जस्तै थिए। सेता कमनीय तिग्रा देखाएर दोस्रो पटक अनुरोधको भाषामा अत्याई, आउनुहोस् क्या चाँडो, पछि खाल्टो पुरी जान्छ, ओइ चाँडो चाँडो। ऊ भुइँको दरीमा पल्टिएकै थिए। यस्तो अवस्थामा पनि एक 32 वर्षीय युवकको मनोदशा विकृत हुन सक्छ? के मन्दिरको पुजारी जस्तो ट्वाल्ल पर्या? खोल्नुहोस् न पाइन्ट, ल छिटो। तेस्रो पटक पनि उसको बोली रुखो थियो। ऊ मेरी जोइ थिइन, तर जोइको भन्दा कम रवाफ पनि थिएन उसको बोलीमा। भित्तासँग टाँसिएको सानो खाट झोलुङ्गो भएको देखेँ। खल्तीमा चुरोट थिएन। मैले उसका नाङ्गा तिग्राहरूबाट मनलाई चुरोटको खिल्लीमा केन्द्रित गर्न सक्नु ठूलो बहादुरी ठाने। ढोकाको बाहिर निस्केर दायाँतर्फ हेरेँ। 25 मिटर जति पर अघिकै चस्मावाला भाइ उभिएको थियो। हातकै इसाराले बोलाउँदै भने, भाइ चुरोट लिएर आऊ त। 50को निलो नोट बोकेर ऊ गयो। ऊ गएपछि खिटखिट हाँसोले कोठा गुन्जिरह्यो। मनलाई रोक्न सकिन। शरीरलाई बाहिरै छोडेर मभित्रको मन एकपटक नाङ्गा तिग्रा भएकी युवतीको छेउमा पुग्यो। निलो आकाशको अन्तिम दूरीमा रहेका दुईटा सेता तिग्रामा कतै कतै निला नसाहरू स्पष्टै देखिन्थे। सेता तिग्राका निला नसा, निलो कामना। हातमा दुई खिल्ली मात्र चुरोट दियो उसले। सोधे, यति हो? पैसै पुगेन, एउटा पुकार पनि खान पाइनँ मैले। गुनासो गर्यो उसले। खै त 50 रुपैयाँको दुई खिल्ली शिखर मात्रै? म रन्केँ, त्यसलाई भर्जिन नभई हुन्न। एक ग्राहकसँग कम्तीमा एउटा भर्जिन त चाहिन्छ चाहिन्छ। सारिकालाई बाहिरैबाट सारिकालाई क्वार्टर मिल्कायो। ला सारिका। सारिकाको कस्तो ख्याल गर्दो रहेछ त्यो चस्मे। हरेक ग्राहकसँग एक क्वार्टर दारू सारिकालाई चाहिन्छ भन्ने कुरा पुरापुर ख्याल गरेको छ उसले। चुरोट सल्काएर भित्र पसे। त बेखबर ऊ क्वार्टरको बिर्को खोलेर गिलासमा खन्याउँदै थिए। अनन्त मुस्कुराहटका साथ ऊ मतिर बढी। एक घुट स्वाट्टै पार्नुहोस् त, अनि म पिउँला। धुवाको मुस्लो मुखबाट उडाउँदै भने, म दारू खान्न। के खाने त यो? उसले आफ्नो दायाँ हातको चोर औँला योनीतिर पुर्याई र हाँसी खितितिति। एकै सासमा गिलास रित्तो पारी सारिकाले भनी, मैले दारू पिएँ, तपाईँ मलाई पिउनुहोस्। उसको कुरा मलाई कविता जस्तै लाग्यो। ल्याउ त एक सुरो म पनि तानु। रफ भाषा पनि बोल्दै रहेछ ऊ। मुखनेरै मुख पुर्याएपछि आश्चर्य प्रकट गरी, आमै को रहेछ भनेको त मनेजर साहब पो रहेछन्, मैले त नचिनेकी गाँठ। ओठ लेप्र्याएर बोली, निष्ठुरी कहाँका, यतिका समय कहाँ हराइजानु भएको थियो? को मनेजर? म जङ्गिएपछि ऊ नरम भएर बोली, मनेजर जस्तै लाग्यो त, तपाईँ ब्याङ्कको मनेजर साहब होइन र? होइन। ए चिने चिने, सिडिओ साहब पो रहेछन्। उसले आफू कहाँ आउने ठुल्ठुला ग्राहकहरूमा मलाई दर्ज गर्दै थिए। सायद भर्खरै पिएको एक क्वार्टर पानी र जवानीको नसा बराबर चढ्दै थियो। आँखा उसका राता राता हुँदै थिए। सिडिओ सिडिओ कोही होइन, म रन्केँ। मा कसम, तपाईँ सिडिओ हो कि एलडिओ हो मैले चिनिसकेँ। मलाई नढाँट्नु के डार्लिङ। ल आऊ, अब ट्याउसिन पर्यो। ऊ मलाई अँगालो हाल्न आइपुगी। झोलुङ्गो भएको खाटमा बसेकै थिएँ। आफ्नो झोलाको चैन खोल्दै भने, पहिला म तिम्रो फोटो खिच्छु है। ध्यात, नचाहिने कुरा, अहिले मार्छ मेरो कोहीले। आफ्नो काम गर्नु फटाफट, ट्याउसिनु अनि जानु। ट्याउसिनु के हो ट्याउसिनु भनेको? बायाँ हातको दुई औँलाको कापमा दायाँ हातको माझी औँला छिराएर भने, यी यसो गर्ने क्या? ध्यात, एक हदसम्म रिसाएर फर्की दरीमै भने, कहाँ छ र तिम्रो कोही? ल चिन्नु भएन, अघि चुरोट ल्याउनेवाला के त? कति माया गर्छ उसले मलाई। अचम्म लाग्यो मलाई। को त्यो दारू ल्याउने हो त? मेरा डल्लेको बाबा उही हो, मेरो बुढा के बुढा, लभ अरेर बिहा गरेको। उसले एक सासमा भने, यस्तो दृश्य र जीवन भोगाई देखेर म भित्रको मान्छे पूर्ण रूपमा निस्तेज हुन थाल्यो। उसका सेता तिघ्रामा देखिएका निला नसाहरूप्रति कुनै उत्तेजना म भित्र बाँकी रहेन। एकैछिन अगाडि सडक किनाराबाट मलाई यहाँ ल्याइ पुर्याउने मान्छेको चित्र आँखामा उभियो। हजुर, सबैभन्दा फर्स्ट क्लास माल छ हजुर, एक नम्बर छ, यो टोलकी सबैभन्दा सुन्दरी छ हजुर, आउनुहोस् न एकचोटि आफै हेर्नुहोस्, जिन्दगीमा मरिलानु के छ र हजुर, मस्ती गर्ने त हो नि। उसैले हो मलाई रोडबाट ल्याएको, उसैले हो चुरोट ल्याएको, उसैले हो एक क्वार्टर भर्जिन ल्याएको, सारिकाको पोइ, सेता तिग्रावालीको पोइ। कस्तो समयसँग सामना गर्नुपर्छ मैले पटक पटक। आफ्नी स्वास्नीका लागि ग्राहक खोज्ने पोइ यो धरतीमा पहिलो पटक भेटेँ। मेरो देशको सडक किनारामा पर्खिएको भेटेँ। लोग्ने मान्छेभित्रको पुरुषत्व सिद्धिएपछि पनि केही कुरा बाँकी रहन्छ र भन्ने प्रश्नले म रन्थनिरहेँ। म झोक्राएर बसिरहेको देखेर सुरुमा ऊ चकित परी, पछि पो उसले फन्केर भने, तपाईँ के गर्न आउनुभयो यहाँ? कस्तो मुजी नभएको लोग्ने मान्छे जस्तो यार तपाईँ त, ल ल आउनुहोस् छिटो। उत्तानो परेर उसले आफ्ना खुट्टा उचाली। सोधेँ, तिम्रो रेट कति हो? एकपल्ट ट्याउसिएको 500, रातभरिको 2000। के रातभरि बस्ने विचार छ? तिम्रो पहिले मार्दैन? दारू खाएको बेला चाहिँ मार्छ, रन्डी भनेर कुट्छ, अघि पछि त खुब माया गर्छ डल्लेको बाले। बिचरी सारिकाले आफ्ना आधा पीडा पोखी। मैले उसलाई फकाएँ, म तिमीलाई 700 दिन्छु, मलाई एक घन्टा जति आफ्नो कथा बताइदेऊ न, हुन्छ? ऊ फन्किँदै उठी, यी यत्रो भन्छु म। बायाँ हातको माझी औँला आफ्नो तलतिर तेर्स्याई फेरि गामन पुरै माथि सार्दी उसले र फतफताई, अस्ति पनि कन्डम कसरी प्रयोग गर्ने भनेर सिकाउन आएका रेड क्रसवालाले यस्तै कुरा गरे धेरै बेरसम्म। लास्टमा दुईचोटि ट्याउसेर पैसै नदिकन भागे रन्डीका छोराहरू। मरिजाउन् किचकन्ने रन्डीका मोराहरू। ऊ सुस्ताएकी थिइन, आक्रोशमै भने, तपाईँ मन्दिरको पुजारी हो? होइन। अनि के पुलिस हो? होइन। ए नेता हो? होइन। पत्रकार हो? कसरी थाहा पायो? हाम्रै कुरा लेखेर त खान्छन् पत्रकार मोराहरू, अरू केही नपाएर हाम्रै बारेमा लेख्छन्, हाम्रो पैसा नै बदनाम गराएर बन्द गराउन लागे रन्डीका बानहरू। तेस्रो पटक रिपोर्टिङकै लागि म विष्णुकान्तिपुर पुगेको थिएँ। पहिलो पटक मुडा कट्टीपुरको बादी टोलका देह व्यापार गर्ने महिलाको बारेमा रिपोर्टिङ गर्ने सिलसिलामा साथी भीमसँग म यहीँ पनि आएको थिएँ। दोस्रो पटक रिपोर्टिङमा एकजना जिल्ला अधिकारीलाई गौरीसँग अर्धनग्नै देखेको थिएँ। टोलका तरुणीहरूले एक एकलाई हिरोइनहरूको नामबाट बोलाउने गरेको सुनेको थिएँ। गौरी, सपना, विपना, ऐश्वर्या, करिश्मा। तेस्रो पटकको चाखलाग्दो रिपोर्टिङका सिलसिलामा मानव जीवनका कारुणिक दृश्यहरू देखिए। दोस्रो खिल्ली चुरोट आधा सकिन लाग्दा उसले मेरो हातैमा हात राखेर चुरोटको ठुटो तानी। धुवाको मुस्लोले कोठा बादलपुरी भयो। ठुटो सिद्ध्याएर भुइँमा बिछ्याएको मैलो दरीमा फेरि डङरङ्ग पल्टी कोल्टे फर्केर मुस्कुराई। मैले सुने, हेर्नुहोस् सर, म मामुली स्वास्नी मान्छे होइन, रन्डी पनि होइन, मल्ल राजाकै छोरी हुँ, बुझ्नुभयो? बुझिनँ। नबुझी यत्रै सिती। ऊ फेरि माझी औँला आफ्नो योनीतिर सोझ्याएर खितखिताई भने, अनि मल्ल राजाकी छोरी भएर यस्तो काम गर्छन् त? उसले ठुल्ठुला आँखा तर्दै खाउला झैँ गरेर भने, के मल्ल राजाकी छोरीको मुजी हुँदैन, पेट हुँदैन, खाना खानु पर्दैन, मल्ल राजाकी छोरीले बाँच्नु पर्दैन? उसका गहभरि आँसु होइन, तर्कहरू भरिएर आए जस्तो लाग्यो। म अवाक भएँ। झोलुङ्गे खाटबाटै बाहिर हेरेँ। रिमरिम घाम लागेकै थियो। घामको उज्यालोमा ज्योति एकछिन गुमाएर मेरा आँखाहरू अँध्यारो बुर्के कोठाभित्र चलायमान भए। धैर्य गुमाएकी सारिकासँग मैले आश्चर्य प्रकट गरेँ, तिम्री आमासँग मल्ल राजाले बिहा गरे हुन् र? होइन। अनि तिमी कसरी भयौ त मल्ल राजाकी छोरी? उसले सहज भावले भने, ल प्रेम अरे पनि त बच्चा जन्मिहाल्छन् नि। हाम्री आमाले मल्ल राजासँग प्रेम गरेर नै हामीलाई जन्माकी त हुन् नि। प्रेम गरे त भइहाल्छ नि। उनीहरूले आफ्नो देह व्यापारलाई प्रेमको व्यवसाय ठानेका पो रहेछन्। म यस्तै सोच्दै थिएँ। उसले आफ्नो भनाइलाई पुरा गर्न खोजी, तर साँच्चै सर? पुनः नदी जस्तै शान्त र गम्भीर भई सायद उसकी आमाले भनेकी हुँदी हो, मैले उसका मुखबाट सुने। मल्ल राजाले मेरी आमासँग धेरै माया पिरती गर्नुभयो। मुढा बजारको ठुलो सिमलको रुखनेर आमाको सानो पसल थियो। मल्ल राजा डेली त्यही पसलमा बसेर याक चुरोट खानुहुन्थ्यो। त्यही बेलादेखि हाम्री आमासँग मल्ल राजाले लभ गर्नुभयो। मल्ल राजाकै सम्पर्कबाट हामी जन्मेका रे। मेरी 3 दिदी र 3 बहिनीहरू छन्, 2 जना भाइ छन्। 3 बहिनी कट्टीपुरमा बस्छन्। आमा बालाई उनीहरूले पाल्छन्। कान्छी बहिनी चाहिँ देख्नमा त्यति राम्री छैन, तैपनि दिनमा 8-10 जना ग्राहक बाले खोजिहाल्छन्।
मेरी दिदीको घर ऊ त्यो अम्बाको रुख नै रहेछ। दिदी जत्तिकै सुन्दर त यो विष्णुकान्तिपुरभरिमा कोही छैन। त्यसका 4 जना छोरा छन्, तर त्यसको बिहा नै भएन। त्यसको जेठो छोरा चाहिँ साह्रै हराम छ साले। मेरोमा आउन खोजेको ग्राहकलाई पनि आफ्नै आमाकोमा लैजान्छ। हिजो दुईजना देशी मलाई देखेर आउँदै थिए, बीच बाटैबाट आफ्नो घरमा लगेर गयो। दिदीलाई देख्यो भने त जस्तोसुकै हिरो पनि प्रेम गरिहाल्छ, त्यस्तै सुन्दरी छे माया दिदी। अहिले चाहिँ 40 वर्ष जति भयो होला माया दिदीको उमेर। 4 छोरा भएर पनि अझै बच्चा नभागी जस्तै छ त्यो। मेरो धरती धर्मराउन थाल्यो फेरि एकपल्ट। आमाका लागि ग्राहक खोज्ने बहादुर छोरो मेरो देशमा भेटियो, आफ्नै आमाका लागि खोज्ने। आमाका लागि छोराले, छोरीका लागि बाबुले र जोइका लागि पोइले ग्राहक खोजेको मैले पहिलोपल्ट यहीँ देखेँ। उसकी दिदीको घरतर्फ हेर्दै थिएँ ढोकाबाट। उसकी रुबसी दिदी माया पनि पल्टेकी होली कुनै ग्राहकका अघिल्तिर यसै गरी। निला नसा भएका सेता तिघ्रा उसका पनि छरपस्टिएका होलान्। यसरी नै कल्पना मनमा आउँदै थियो। सारिकाको लामो सुस्किराले मेरो कल्पनालाई बिथोल्यो। भनेको सुने, मलाई आज बहुत टेन्सन छ यार सर। त्यसलाई देख्यो कि मेरो पारा चढिहाल्छ। मर्न नसकेकी पातर्नी, कोर लागेर मर्न नसकेकी अलक्षिणा। खै 50 रुपियाँ निकाल्नुहोस् त सर, एक क्वार्टर खाउँ। 50को निलो नोट दिएँ। ऊ भित्रैबाट कराई, ए होइ डल्लेका बाउ। खुरुक्क उही चस्मे देखा पर्यो। के एक क्वार्टर लिएर आऊ है, दुईवटा चुरोट पनि। ऊ उसै गरी गयो। सोधेँ मैले, के को टेन्सन भन्छौ, कसले के गरी भनेको? अरे सर, माटोक्ने राँडीले मात्रै भनी। अरू भन्न पाएकै थिइनँ। चस्मे ढोकामा देखा पर्यो। यो क्वार्टर भर्जिन ढोकाबाटै होत्यायो। ला, दुई खिल्ली चुरोट मिल्काएर पछाडि नहेरी गयो ऊ। अघि ग्लासमा भर्जिन खन्याई 4 बुँद जति पानी हाली मुस्कुराएर भनी, तपाईँ त भगत मान्छे, नखानुस्, आफूलाई त दारू नभई नहुने, ल है पिउँ त। उसले सिनित्तै तानी हेर्दा हेर्दै ग्लास आधा पारी मुख पुरै बिगारी, वाह साह्रै कडा रहेछ मा कसम। चस्मेले मिल्काइदिएको चुरोट मलाई दिएर भने, ल तपाईँ चुरोट सल्काउनुहोस्, म पनि त्यही तान्नु ल। यति भनेर उसले ऊ गुनासो पोख्न थाली। मासु र दारू रोजै नभई नहुने त्यो साली बोक्सी रन्डीलाई भैँसीको जस्तो छाला छ त्यो डङ्किनीको, त्यसलाई त कुकुरले पनि हेर्दैन। हाम्रो डाहा गर्छ त्यो पातर्नी। हाम्रोमा त ग्राहक एकछिन पनि खाली हुँदैनन्। त्यही रिसले बिचरी 12 वर्ष नपुगेकी चिचिलाको सत्यानाश गरिदिए त्यो बेस्से राँडीले। हुन त हामीलाई पनि त्यस्तो भयो होला, तैपनि आजकलको पढ्ने जमाना छ। भर्खर 5मा पढ्न लागेकी बिचरी तारा छाउ पनि नभएकी। के भयो त, तिमीलाई के को टेन्सन भयो? हिजो एक भुस्तिग्रे कालो कालो मोटे देशी आएको थियो, मलाई भर्जिन केटी मिलाइदेऊ भनेछ। सधैँ त्यसकोमा आउने देशी हो त्यो। 5000मा बिचरी ताराको सिल तोड्न लगाइ त्यो कुकुर्नेले। हाम्रो जातै यस्तो, चलनै यस्तो भनेर रगत पक्ष भएर अहिलेसम्म पनि बेहोस छे, उठ्न सकेकी पनि छैन बिचरी। हत्तेरी। तर त्यस केटीलाई देखेर आज बहुत टेन्सन भएको छ सर, आज बहुत टेन्सन भएको छ सर। मैले अधैर्य भएर सोधेँ सारिकालाई, त्यो केटी को पर्छ त्यो आइमाईको? ऊ भुइँमै पल्टेकी थिए। हत्तेरी, त्यसैको छोरी हो हुन त, तैपनि पुरानो जमाना होइन नि यो। बिचरी पानी छाउ पनि नभएकी केटीलाई देखेर कस्तो दया लाग्यो सर। आइमाईको जिन्दगी त बेकार रहेछ साला। प्रहरी चौकी नजिक छैन? मैले भने। छन त छ, भएर के काम? त्यसैका लागि एउटा पुलिस 4 दिनसम्म आएर फर्क्यो। खै के कुरा मिलेन बुढीसँग। एकजना कुनै हाकिम जस्तो देखिने मान्छे 2 दिन गाडीमा आएर फर्क्यो। अर्को मारवाडी जस्तो देखिने मान्छे पनि कति दिन आएर त्यसै फर्क्यो। लगभग 1 महिना हुन थाल्यो। त्यसका लागि कति ग्राहक आए कति, तर कसैले नपाएर फर्के। धेरैले त्यसमाथि आँखा गाडेका थिए, कसैले पाएन। तर हिजो त्यो भुस्तिग्रे देशीले मौका पायो। त्यो बेस्से बुढीले 2-3 वर्ष बचाएर राखिदिए पनि हुने नि। खै आफ्नै छोरीको चिच्याट कसरी सुन्न सकी पापिनी बुढीले। देख्नमा पनि गुलाबको फुल जस्ती मासुम थिए सर, साह्रै सुन्दर। हत्तेरी, के जुनी हुन्थ्यो आइमाई राणको। आजको दिनमा मलाई बहुत टेन्सन भयो सर। ऊ भित्रको मानवीयता साँच्चै रोइरहेको मैले आँखै अगाडि देखेँ। मलाई फेरि भाउन्न भएर आयो। हैत्तेरी, कस्तो नारकीय जीवन भोगिरहेका मान्छेलाई देखेँ मैले। जिन्दगीको कस्तो अप्रिय सत्यसँग साक्षात्कार गर्न पुगेँ म, जहाँ श्रीमान श्रीमतीका लागि ग्राहक खोज्छ, जहाँ बाबुले छोरीको शरीर लुट्ने मान्छे खोज्दै हिँड्छ, जहाँ छोराले आमाको शरीर बेच्छ, जहाँ आमाले अबोध छोरीको कुमारीत्व लुटाउँछे, त्यहाँको चित्कार र पीडाले बाँकी मान्छेको मुटुलाई छुन नसकेको यो कस्तो बस्ती, यो कस्तो प्रेम व्यवसाय, यो कस्तो देह सुख। धन्यवाद। कथा सकियो। रामलाल जोशीको कथा भर्जिन कथा वाचन गरेँ। पक्कै पनि मन पर्यो होला। लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नभुलिदिनु होला।